प्रस्तुत छ चैत्र महिनाको 27 गते शुक्रबारको दैनिक राशिफल। ओम महालक्ष्मी नमः। सम्पूर्णमा नमस्कार अनि हार्दिक स्वागत छ। म प्रस्तुता गंगासागर उपाध्याय जीजीटीभी नेपालको दैनिक प्रस्तुति आजको राशिफलको अर्को नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। भिडियो कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। आज पहिलोपटक यो मेरो च्यानलमा जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई क्लिक गर्नको लागि पनि अनुरोध गर्दछु। भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट बढाइदिनु होला भन्दै अब लागौँ आजको नियमित प्रस्तुतितर्फ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2077 साल चैत्र महिनाको 27 गते शुक्रबार, तदनुसार इस्वी सम्वत 2021 अप्रिल 9 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य उत्तरायण, वसन्त ऋतु। आज प्रदोष व्रत र वारुणी योग बिहान 6:20 रहन्छ। भोलि पिशाच चतुर्दशी र पाशाचर्य पूजा रहेको छ। चान्द्रमान अनुसार चैत्र कृष्ण पक्षको त्रयोदशी तिथि मध्यरात्रिपछि बिहान 5:06 रहनेछ। त्यसपछि चतुर्दशी तिथि लाग्नेछ। नक्षत्र शतभिषा बिहान 6:20 रहनेछ। त्यसपछि पूर्व भाद्रपद लाग्नेछ। विष्कुम्भादि योगमा शुक्ल योग दिउँसो 2:46 रहनेछ। त्यसपछि ब्रह्मा लाग्नेछ। आनन्दादि योगमा सौम्य योग करण गर बेलुका 4:48 रहनेछ। त्यसपछि भद्रा लाग्नेछ। श्री सूर्य मीन राशिमा, चन्द्रमा कुम्भ राशिमा रात्रि 1:09 रहनेछ। सूर्योदय बिहान 5:48 जाँदा हुनेछ भने सूर्यास्त साँझ 6:25 जाँदा हुनेछ। आज चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको वर्ण कालो, बारसुल पश्चिम दिशा, काल राहु आग्नेय अर्थात् पूर्व दक्षिण दिशामा। तपाईँले आज कुनै पनि नवीन कामकृत्यको आरम्भ गर्दै हुनुहुन्छ भने आजको लागि शुभ दिशा दक्षिण दिशा रहेको छ। यो दिशाको यात्रा समेत सुखकर मानिन्छ। अपरझट छ जुनसुकै दिशाको यात्रामा निस्कनु पर्नेछ भने तपाईँले आज दोष निवारणका निम्ति जौ वा जौका परिकार खाएर यात्रामा निस्कन सक्नुहुन्छ। दोषबाट जोगिने मान्यता रहेको छ। आजको लागि अशुभ समय यस प्रकार रहेको छ। राहुकाल समय पूर्वाह्न 10:33 देखि दिउँसो 12:06 रहनेछ। यमगण्डकाल बिहान 8:57 देखि 10:32 रहनेछ। आजको लागि शुभ समय यस प्रकार रहेको छ। पहिलो चरणमा चर समय बिहान 5:48 देखि 7:23 रहनेछ। लाभ समय बिहान 7:24 देखि 8:57 रहनेछ। शुभ समय मध्याह्न 12:06 देखि 1:41 रहनेछ। पुनः दोस्रो चरणमा चर समय बेलुका 4:50 देखि 6:25 रहनेछ र अन्त्यमा लाभ समय बेलुका 9:16 देखि 10:41 रहनेछ। आज जन्मने शिशुको रात्रि 1:09 कुम्भ राशि रहन्छ भने त्यसपछि जन्मने शिशुको मीन राशि रहन्छ। मैले माथि बताएको सम्पूर्ण समय तालिका नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्ग पातोलाई आधार लिएर तयार पारेको छु। त्यसकारणले सुरुवाती चरणमा 5-7 मिनटलाई छाडेर बताइएको समय तालिकालाई अवलम्बन गर्नु उचित हुनेछ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। आदरणीय दर्शक मित्र, भिडियो कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। यदि आज पहिलोपटक जोडिनु भएको छ र अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै आउने बेल आइकन अनि आउने अल बटनमा क्लिक गर्नुहोला। भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट पनि बढाइदिनु होला भन्दै अब लागौँ राशिफल प्रस्तुतितर्फ। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
तपाईँ मेष राशि हुनेजनहरू, तपाईँका लागि आजको दिनचर्या हेर्दा आर्थिक पक्षमा विशेष लाभकारी समय रहेको छ। गरेका काम कार्यहरूबाट राम्रो परिणाम हात लाग्नेछ। पराक्रम र प्रसिद्धिमा वृद्धि विकास भएर जानेछ। मिहिनेत गरे अनुरूपको प्रतिफल मिल्दाखेरिमा अझ अगाडि बढ्ने हौसला र जाँगर पनि लाग्नेछ। देवालय आदि मठ मन्दिर आदिको भ्रमण दर्शन गर्ने अवसर समेत तपाईँलाई जुट्नेछ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरू मान सम्मान पाइनेछ। नयाँ नयाँ काम कार्यहरूको जिम्मेवारी पनि बन्नेछ। प्रशासनिक र राज्य पक्षबाट हुनुपर्ने काम कार्यहरूमा पनि सफलता मिल्दै जानेछ। लामो समयदेखि रोकिएर रहेका वित्तीय कारोबारलाई पनि अगाडि बढाउन सक्नुहुनेछ। अन्य दिन विरोध गर्ने तपाईँका विपक्षीहरू पनि साथ समर्थनमा आउन बाध्य हुनेछन्। आकस्मिक धन लाभले मन फुरुङ्ग बन्नेछ। नयाँ नयाँ काम कार्यहरूले पछ्याउनेछन् भने तपाईँले गरेका काम कार्यहरूबाट धेरै व्यक्तिहरूलाई प्रभावित तुल्याउन पनि सक्नुहुनेछ। मान, इज्जत, पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ।
पार्टनरसिपमा कुनै पनि काम कार्यलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ उठाउन पनि सक्नुहुनेछ र तपाईँले गरेका काम कार्यहरू त्यो खाले प्रभावशाली बन्नेछन् र समाजका लागि गरेका काम कार्यहरूबाट सामाजिक पद प्रतिष्ठा प्राप्तिको योग समेत आजको दिनमा देखिएको छ र तपाईलाई धेरै व्यक्तिहरूले विश्वास गर्नेछन्, नयाँ नयाँ काम कार्यहरूको जिम्मेवारी ल्याउनेछन्। त्यस कारणले पनि आज कुनै पनि तपाईलाई अवसर प्राप्त भयो भने त्यसबाट पछि नहट्नुहोला, त्यसलाई ग्रहण गरेर अनि अगाडि बढ्नु तपाईँको लागि उपलब्धिमूलक हुनेछ। जिम्मेवारीबाट तपाईँले सही रूपमा जिम्मेवारी निभाएर अनि धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सक्नुहुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा नयाँ चिजहरू सिक्न पाउनुहुनेछ, सिकेका कुराहरूलाई व्यवहारमा उतार्न पनि सक्नुहुनेछ, प्रतिभाका काम कार्यहरूमा उच्च स्थानमा आइनेछ। त्यस कारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 65% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ, गरेका काम कार्यबाट धेरै व्यक्तिलाई सुख सन्तुष्ट दिलाउन सक्नुहुनेछ र नयाँ जिम्मेवारीहरूलाई लिएर अगाडि बढ्नु नै उपयुक्त हुन्छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर हत्तै बढ्नेछ, गरेको लगानीबाट समेत दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यस कारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 75% रहनेछ। पारिवारिक सम्बन्धमा सानातिना मनमुटावहरू रहे तापनि सुल्झनेछन्। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध आजको दिनमा एकदमै घनिष्ठ रहनेछ। स्वास्थ्य अवस्थामा थोरै कमजोरी पक्षहरू देखिन सक्दछ। आहार विहारमा तालमेल नमिल्दा, कामको धेरै चाप बढ्दाखेरिमा तपाईँले आहार विहारमा पनि ध्यान दिनुहोला भने आजको दिनमा खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि पनि नवीन सम्भावना बोकेर आएको समय रहेको छ। आफ्ना नवीन कदमहरूलाई अगाडि बढाउँदाखेरिमा लाभ उठाउन सकिनेछ, धेरै व्यक्तिहरूलाई प्रभावित तुल्याउन सक्नुहुनेछ। मेष राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो वा पहेँलो, शुभ दिशा पश्चिम दिशा, इष्टदेव महाकाली। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम बगलामुखी देव्यै नमः। यस मन्त्रलाई कम्तीमा पनि 17 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाईँ वृष राशि हुने जनहरू, तपाईँका लागि आजको दिनचर्या आर्थिक क्षेत्रमा विशेष फड्को मार्ने खाले समय रहेको छ। तपाईँले गरेको काम कार्यमा सोचे जस्तै प्रगति उन्नति हुनेछ। विशेषतः यो कर्म भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले दशमे मनसेप्सितम भन्ने फल मिल्नेछ। मनमा इच्छा आकांक्षाहरू बढ्नेछन्। बढेका इच्छा आकांक्षाहरूलाई परिपूर्ति गर्न पनि सक्नुहुनेछ। आफूभन्दा अग्रज व्यक्तिहरूको साथ समर्थन तपाईँलाई आज राम्रो रूपमा पाउने अवस्था पनि देखिन्छ। त्यस्तै गरी सामाजिक काम कार्यबाट तपाईँलाई प्रशंसा मिल्ने अवस्था पनि आज देखिएको छ। ठुला व्यक्तिहरूसँग नयाँ सम्झौताहरू गर्न पाइनेछ। आफूभन्दा अग्रज व्यक्तिहरू, विशिष्ट व्यक्तिहरूसँग सहकार्य गर्न पनि पाइनेछ। मातापिता तथा अभिभावक वर्गहरूको साथ सपोर्ट मिल्ने भएको हुनाले तपाईँलाई आज जस्तो सुकै समस्याहरू आइलागे तापनि त्यसलाई सुल्झाएर अगाडि बढ्न सक्नुहुनेछ। कर्मचारीले हाकिमबाट महत्त्वपूर्ण कुरा फुत्काउन सक्नेछन्, साथ सपोर्ट पाउनेछन्, नयाँ नेतृत्वहरू पाउने अवस्था पनि आज देखिएको छ। आफ्नो काम कार्यहरूलाई सकेर छोटो चरितो रमाइलो यात्रामा समेत निस्कन सकिनेछ र यो कर्मभावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले कर्म क्षेत्रमा कुनै पनि परिवर्तन चाहनुहुन्छ भने तपाईँले पहल गर्दा बन्ने सङ्केत देखिन्छ। त्यसकारणले त्यो परिवर्तन यदि चाहनुहुन्छ भने पहल गर्नुहोला, अगाडि बढ्नुहोला। मान इज्जत पद प्रतिष्ठामा समेत वृद्धि विकास भएर जाने खाले आजको दिन रहेको छ। कुनै पनि जिम्मेवारी प्राप्त भयो भने पछि नहट्नुहोला। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले चालेका कदमहरू आज सफल नै बन्नेछन्, नयाँ चिजहरू सिक्न पाउनुहुनेछ। त्यसकारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 60% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू दिन अति उत्कृष्ट रहेको छ। नयाँ प्रस्तावहरू आउनेछन्, नयाँ जिम्मेवारीहरू बन्ने सङ्केत आज देखिन्छ। त्यसकारणले नोकरीमा मात्र लाग्ने व्यक्तिहरूका लागि आजको लागि भाग्यबल रहनेछ 75%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर मध्यम पर्छ, गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि आजको लागि भाग्यबल रहनेछ 70%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव देखिए तापनि अन्ततः सम्बन्ध झन निकट बन्नेछ, साथ सपोर्ट राम्रो पाउनुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध पनि आज घनिष्ठ नै रहनेछ भने तपाईँको स्वास्थ्य अवस्थामा समेत सुधार आउनेछ।
कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू र तपाईँ साङ्गीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत नवीन सम्भावना बोकेर आएको आजको दिन रहेको छ। वृष राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ गाढा निलो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव भगवान नारायण। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाई मिथुन राशि हुनेजनहरू, तपाईका लागि आजको दिनचर्या धार्मिक काम कार्यमा, परोपकारी काम कार्यमा रमाउने खाले दिन रहेको छ। दान पुण्यका कार्यमा आकर्षण बढ्नेछ। पर्यटकीय स्थल, तीर्थ वा मन्दिरको भ्रमण समेत हुन सक्ने सम्भावनालाई नकार्न सकिँदैन। ज्ञानगुण र बौद्धिक क्षेत्रमा गरेको प्रयासहरू तपाईँको आज सफल बन्नेछ। नयाँ सम्झौता गरेर अगाडि बढ्ने खाले समय पनि रहेको छ। आम्दानीमा कमी आउने छैन, तर तपाईलाई नयाँ नयाँ अवसरहरू समेत आज प्राप्ति हुने, नयाँ नयाँ तपाईलाई सम्झौताका अवसरहरू समेत जुट्ने अवस्था देखिन्छ। सानो प्रयासले नै रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सकिनेछ। भाग्यस्थानमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले भाग्योदयको सम्भावना देखिन्छ। सकारात्मक व्यक्तिको सङ्गत रहनेछ। सत्कार्यमा मन जानेछ भने सद्विचार समेत उदय हुनेछ। त्यस्तै गरी आज तपाईँले व्यक्तिगत काम कार्यहरूभन्दा पनि सामूहिक गतिविधिहरूलाई, सामूहिक काम कार्यहरूलाई अगाडि बढाउँदाखेरिमा निरन्तर रूपमा अगाडि बढ्न सकिने अनि नेतृत्वगणको पनि प्रियपात्र बन्न सकिने, धेरै व्यक्तिहरूले साथ समर्थन दिने अवस्था देखिन्छ। सृजनात्मक कलाको वृद्धि विकास भएर जानेछ। नयाँ जिम्मेवारीहरू बन्नेछ। तपाईँले गरेको क्रियाकलापमा धेरै व्यक्तिको साथ समर्थन मिल्नेछ। जोखिमयुक्त काम कार्यलाई पनि सहज ढङ्गले पूर्ण गर्न सकिनेछ। जसका कारणले गर्नाले तपाईँका समर्थकहरू पनि बन्नेछन्। र यी कुराहरू हुँदाहुँदै तपाईँले कुनै पनि जिम्मेवारीहरू प्राप्त भयो भने तपाईँ अल्छी गरेर नबस्नुहोस्, जागरुक रहनुहोस्, अगाडि बढ्नुहोस्, अल्छी नगर्नु तपाईँको लागि आज विशेष रहन सक्दछ। विशेष अवसर प्राप्तिको योग आज देखिन्छ, अगाडि बढ्नुहोला। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले चालेका कदमहरू आज सफल बन्नेछन्। नयाँ चिज, नयाँ ज्ञानगुणका कुराहरू सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई निरन्तर रूपमा तपाईँले व्यवहारमा पनि उतार्न सक्नुहुनेछ। त्यस कारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 65% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ, नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुन्छ र नयाँ जिम्मेवारीहरू लिएर अगाडि बढ्नु उपयुक्त हुन्छ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर मध्यम प्रद रहे तापनि गरेको लगानीबाट भने दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यस कारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्ध एकदमै निकट रहनेछ, साथ सपोर्ट राम्रो पाउनुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने सानातिना मनमुटावहरू देखिन्छन् कि भन्ने अवस्था देखियो। त्यस कारणले बोली वचन व्यवहारमा आफूले लचिलो बन्न आवश्यक देखिन्छ। स्वास्थ्य अवस्थामा क्रमिक रूपमा सुधार भएर जानेछ। आहार विहारमा भने ध्यान दिनुहोला। कामको धेरै व्यस्तताका कारणले गर्नाले खानपानको तालमेल मिल्दैन कि भन्ने अवस्था देखियो। त्यस्तै कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, साङ्गीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू र तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि आफ्नो कला प्रदर्शन गरेर धेरै व्यक्तिको मन मस्तिष्कमा बस्ने समय रहेको छ। तपाईँले चालेका कदमहरू सफल बन्नेछन्, अगाडि बढ्नुहोला। मिथुन राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 9 अङ्क, शुभ रङ गाढा पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव लक्ष्मी नारायण। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम ब्रह्मणे नमः। यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाई कर्कट राशि हुनेजनहरू, तपाईका लागि आजको दिन पनि थोरै कमजोर नै रहेको छ। अलिकति सतर्क रहेर आफ्ना काम कार्यहरूलाई संयम रहेर अगाडि बढाउन आवश्यक देखिन्छ। अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले नयाँ सम्झौताहरू गर्दाखेरिमा, नयाँ लगानीहरू गर्दाखेरिमा भने तपाईलाई घाटा बेहोर्नु पर्ने, पछि गएर समस्याहरू उत्पन्न हुने अवस्था देखिनेछ। तपाईले पहिला थालेका अपुरा रहेका काम कार्यहरूमा नै दत्तचित्त लिएर अगाडि बढ्नु उपयुक्त हुन्छ। तपाईलाई स्वास्थ्य अवस्थामा पनि केही कमी कमजोरीको अवस्थाहरू आज देखिएको छ। आहार विहारमा ध्यान दिनुहोला। कडा परिश्रम गरेर न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने अवस्था रहन सक्दछ। विश्वास गरेका व्यक्तिहरूले विश्वासघात गर्नेछन् अनि अरूको तपाईले आश गरेर बस्नु पनि आज व्यर्थ नै हुनेछ। त्यस्तै गरी मान्यजन अग्रज व्यक्तिहरूसँग तपाईले बोली वचन व्यवहारमा संयमता अपनाउन नसक्दाखेरिमा कता कता वाद विवाद पो हुन्छ कि भन्ने अवस्था देखियो। बोली वचन व्यवहारमा एकदमै मिठासपन ल्याउन आवश्यक देखिन्छ। त्यस्तै गरी तपाईले लिएका जिम्मेवारीहरूलाई समेत सही रूपमा वहन गर्न नसक्दाखेरिमा, समयमा नै पूर्ण गर्न नसक्दाखेरिमा भनाइ र झमेला बेहोर्नु पर्ने अवस्था आज रहन सक्दछ। नोकरीमा लाग्ने व्यक्तिहरू सेवाग्राहीलाई सन्तुष्ट दिलाउन नसक्दाखेरिमा आलोचित पनि बन्नु पर्दछ कि भन्ने अवस्था देखियो। अरूको लहै लहै अरूको उक्साटमा नलाग्नुहोस्। इमान्दारीपूर्वक आफ्नो काम कार्यहरूमा नै दत्तचित्त भएर अगाडि बढ्नु उपयुक्त हुन्छ। कर्कट राशि निजनहरू समय कमजोर छ भनिसकेपछि नयाँ सम्झौता गर्छु अथवा टाढाको यात्रामा निस्कन्छु, यो कुराहरूलाई रोक्नुहोला र गोपनीयतामा समेत तपाईँले ध्यान दिन जरुरत देखिन्छ। आफन्तजनसँग मनमुटाव आउने क्रियाकलापहरू तपाईँले नगर्नुहोला र यी खाले कुराहरूलाई ख्याल गरेर अगाडि बढ्न सक्नुभयो भने र पुराना तपाईँका थालेका अपुरा रहेका काम कार्यहरूलाई निरन्तरता दिनुभयो भने त्यसमा भने सफलता हासिल गर्न सक्नुहुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्र आजको दिन थोरै कमजोर रहनेछ। नयाँ चिजहरू सिक्छु भन्नुभन्दा पनि तपाईँले पहिलादेखिबाट नबुझेका कुराहरू के के छन् अथवा पहिलाबाट थालेका कुराहरू के के छन् तिनमा नै निरन्तरता दिनु उचित हुन्छ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 35%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरू भनाइ खानुपर्नेछ। केही विवादित कृत्य पनि हुन्छ कि भन्ने सम्भावना देखियो। नयाँ जिम्मेवारीहरू नलिनुहोला, पहिला लिएका जिम्मेवारीहरूलाई नै पूर्ण गर्दै अगाडि बढ्नु उपयुक्त हुन्छ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरता आज मध्यम छ, तर नवीन लगानीका लागि भने समय कमजोर रहेको छ। त्यसकारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ। बोली वचन व्यवहारमा तपाईँ आफै लचिलो रहन आवश्यक देखिन्छ। स्वास्थ्य कमजोर रहनेछ। आहार विहारमा पनि ध्यान पुर्याउनुहोला। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिनचर्या थोरै कमजोर छ। नयाँ कदमहरू नचाल्नु नै उपयुक्त हुन्छ। कर्कट राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ कालो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव हनुमानजी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ पाँचौं राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाईँ सिंह राशि हुनेजनहरू तपाईँका लागि आजको दिनचर्या परिश्रम थोरै गरेर पनि धेरै तपाईँलाई लाभ मिल्ने खाले समय रहेको छ। थोरै मिहिनेतबाट नै राम्रो उन्नति प्रगति हुनेछ। त्यसकारणले अल्छी गरेर नबस्नुहोला। घुमघाम, भेटघाट र मनोरञ्जनमा समेत समय व्यतीत हुनेछ। मेजबानीको अनुकूलता प्राप्त हुनेछ। दाम्पत्य सम्बन्ध सुदृढ रहनेछ भने प्रेमको बन्धनमा बाँधिने बेला पनि रहेको छ। परोपकारका क्षेत्रमा मन आकर्षित रहनेछ। स्वास्थ्य स्थितिमा अनुकूलता बढ्नेछ भने काम कार्यहरू गर्ने जाँगर जोस पनि बढ्ने अवस्था आजको दिनमा देखिएको छ। अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि तपाईको काम कला देखेर प्रभावित बन्नेछन्। विशेषतः यो सप्तम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले नेतृत्वगणको प्रिय पात्र बन्न पाइन्छ। सँगसँगै विपरीत लिङ्गीको साथ सपोर्टद्वारा आफ्ना काम कार्यहरू गतिविधिहरूलाई अगाडि बढाउन पनि सक्नुहुनेछ। नवीन प्रेम प्रस्तावको योग देखिन्छ। प्रेम प्रेमिका बीचको सम्बन्ध एकदमै घनिष्ठ बन्दै जानेछ भने तपाईले चालेका कदमहरूमा धेरै व्यक्तिहरूको साथ समर्थन मिल्ने, अपरिचित व्यक्तिको समेत साथ सपोर्ट मिल्ने भएको हुनाले कुनै पनि नवीन गतिविधिलाई अगाडि बढाउने सोचमा हुनुहुन्छ भने पछि नहट्नु उपयुक्त हुन्छ। श्रृङ्गारिक कार्यमा ध्यान जानेछ। मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुने मौका मिल्नेछ। आफ्ना काम कार्यहरू जिम्मेवारीलाई समयमा नै पूर्ण गरेर अनि घुमफिरमा समेत निस्कन सक्नुहुनेछ। गृहिणी व्यक्तिहरूका लागि तपाईलाई आज नयाँ कुराको अनुभव लिने समय रहेको छ। नयाँ कुराको तपाईले उपभोग गर्न पाउनुहुनेछ।
यसरी समग्रतामा हेर्दा अब कुरा गरौँ विद्यार्थी वर्गबाट। विद्यार्थी वर्गका लागि अध्ययन अध्यापन क्षेत्र मध्यम प्रद रहेको छ। थोरै अल्छीपना पनि रहन सक्दछ, जागरुक बनेर अगाडि बढ्नुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 55% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू नयाँ नयाँ कामकारीको जिम्मेवारी बन्नेछ, चालेका कदमहरू सफल बन्नेछन्, नेतृत्वगणको प्रियपात्र बन्न सक्नुहुनेछ। त्यसकारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर बढ्नेछ, गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। नयाँ तपाईलाई सम्झौताको अवसर मिल्नेछ। त्यसकारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव देखिए तापनि धेरै समय रहँदैनन्, नआत्तिनुहोला। दाम्पत्य सम्बन्ध र प्रेम प्रेमिका बीचको सम्बन्ध भने आज अति घनिष्ठ रहनेछ। स्वास्थ्य अवस्थामा केही गडबडी थियो भने क्रमशः सुधार भएर जानेछ भने तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत नवीन सम्भावना बोकेर आएको आजको दिन रहेको छ। सिंह राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 7 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा पश्चिम दिशा, इष्टदेव भगवती दुर्गा। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 13 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाई कन्या राशि हुने जनहरू, तपाईका लागि आजको दिनचर्या हेर्दा परिश्रम गरेर दुःख कष्ट गरेर धन आर्जन गर्ने खाले समय रहेको छ। लामो समयदेखि रोकिएर रहेका वित्तीय कारोबारलाई अगाडि बढाउन सक्नुहुनेछ। गुमेको पद, गुमेको स्थान लडेर आफ्नो अधिकार स्थापित गर्ने खाले आजको समय पनि रहेको छ। मिष्टान्न भोजनको अवसर प्राप्त हुनेछ, तर आहार विहारमा पनि विशेष सतर्क रहन आवश्यक देखिन्छ। आहार विहारकै कारणले गर्नाले स्वास्थ्य कमजोर पनि रहन सक्दछ। प्रतिस्पर्धात्मक क्रियाकलाप, तर्क विवाद तथा न्याय सम्पादनका सिलसिलामा तपाईलाई उच्च स्थान मिल्ने अथवा सफलता मिल्ने खाले आजको दिन मान्न सकिन्छ। मान सम्मान र पद प्रतिष्ठाको योग आज देखिएको छ। तपाईले आज जति रूपमा आफ्नो परिश्रम, आफ्नो कष्ट अथवा आफू लगनशील भएर अगाडि बढ्नुहुन्छ त्यही अनुरूपको प्रतिफल निरन्तर रूपमा पाउने भएको हुनाले अल्छी नगर्नुहोला। कुनै पनि विवादित कृत्यहरू थिए, लामो समयदेखि रोकिएर रहेका काम कार्यहरू थिए भने तिनलाई सामान्य पहल गर्दाखेरिमा पनि अगाडि बढाउन सक्नुहुनेछ। शत्रु पक्षहरू कमजोर भएर जानेछन् भने साथ समर्थन गर्ने व्यक्तिहरू भने तपाईमा धेरै व्यक्तिहरू देखिनेछन्। तपाईको काम कला देखेर धेरै व्यक्तिहरू आकर्षित बन्नेछन्। पशुपालन, कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, बन्द व्यापारमा लाग्ने व्यक्तिहरू, उद्योग धन्दामा लाग्ने व्यक्तिहरूका लागि समेत समय अनुकूलको रहेको छ। गरेका क्रियाकलापहरू, गरेका प्रयासहरू सरलताले बन्ने अवस्था आजको दिनमा देखिन्छ। मान सम्मान, इज्जत, पद प्रतिष्ठामा समेत वृद्धि विकास हुने भएको हुनाले कन्या राशि हुने जनहरू कुनै पनि अवसर प्राप्त भयो भने पछि नहट्नुहोस्, त्यसलाई ग्रहण गरेर अगाडि बढ्नु उपयुक्त हुन्छ। त्यति नै हो स्वास्थ्यको भने तपाईँले आज ख्याल पुर्याउन जरुरत देखिन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले चालेका कदमहरू आजको दिनमा राम्रै देखिन्छ। नयाँ नयाँ चिजहरू सिक्न पाउनुहुनेछ, खोजमूलक अध्ययन रहनेछ। त्यसकारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू थोरै विवादित कृत्यहरू त हुन्छन् र पनि अडिग रहेर अगाडि बढ्नुहोला। अन्ततः जित तपाईँकै पक्षमा आउनेछ र धेरै व्यक्तिहरू तपाईँप्रति नै रहनेछन्, तपाईँकै साथ समर्थनमा रहनेछन्। त्यसकारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर ह्वात्तै बढ्नेछ, गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। पारिवारिक सम्बन्धमा थोरै वाद विवाद त हुन सक्दछ र पनि सम्बन्ध निकट बन्नेछ, साथ सपोर्ट राम्रो पाउनुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा सानातिना मनमुटावहरू भए तापनि सम्बन्ध निकट बन्दै जानेछ भने स्वास्थ्यको भने ख्याल पुर्याउन जरुरत देखिन्छ। तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र साङ्गीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि भने नवीन आफ्नो कदमहरू चाल्ने, अगाडि बढाउने खाले समय रहेको छ, अगाडि बढ्नुहोला। कन्या राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 6 अङ्क, शुभ रङ छिर्के मिर्के बुट्टे, शुभ दिशा दक्षिण दिशा, इष्टदेव भगवान शङ्कर। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम अश्विनी कुमाराभ्याम नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ सातौं राशि तुला राशितर्फ।
लिब्रा, तुला राशि।
तपाई तुला राशि हुनेजनहरू पञ्चम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बन्नेछ, नयाँ नयाँ चिजहरू सिक्न पाउनुहुनेछ। पठन पाठनमा ध्यान दिनु तपाईका लागि आज बेस हुनेछ। सामान्य पहल, सामान्य चासो दिनुभयो भने पनि धेरै कुराहरू सिक्न बुझ्न सक्नुहुनेछ। ज्ञान र चिन्तन उपयोगी बन्न सक्दछ। मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुने खाले समय रहेको छ। गुरुजन, अभिभावक र साथीभाइले उपयोगी र आवश्यक सहयोग प्रदान गर्नेछन्। छोराछोरी तथा आफूभन्दा साना व्यक्तिहरूको समेत तपाईँलाई आजको दिनमा राम्रो साथ सपोर्ट मिल्ने अवस्था देखिन्छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू नयाँ लगानी गरेर, नयाँ सम्झौता गरेर अगाडि बढ्ने खाले आजको दिन रहेको छ। इष्टमित्रले प्रशंसा गर्नेछन्। त्यस्तै गरी यो पञ्चम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले पारिवारिक माहौल, पारिवारिक भेटघाट, आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँग टाढिएको सम्बन्ध निकटपन र मिष्टान्न भोजन, प्रियजनसँग बसेर तपाईँले मिष्टान्न भोजनको आनन्द पनि लिन पाउनुहुनेछ। सोच विचार चिन्तन गहिरो रहनेछ। भोलिकै भरमा ठुला ठुला काम कार्यहरू पनि बन्नेछन्। मुखमा सरस्वती बसेको समय पनि मान्न सकिन्छ। त्यस्तै गरी यो अवधिमा तपाईँले आफन्तजनको साथ सपोर्ट लिएर, परिवारजनको सरसल्लाह लिएर अगाडि बढ्नुभयो र नयाँ कदम चाल्नुभयो भने त्यो कदम सही रहन सक्दछ। निरन्तर रूपमा त्यसबाट लाभ उठाउन सक्नुहुनेछ, मान सम्मान मिल्न सक्दछ। त्यसकारण पनि यी कुराहरूलाई ध्यान गर्दै विचार गर्दै अगाडि बढ्नुभयो भने यो छोटो समयमा तपाईँले धेरै उपलब्धिहरू हासिल गर्न सक्नुहुनेछ, अगाडि बढ्न सक्नुहुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्र विशेष शुभकारक रहेको छ। नयाँ चिज सिक्न पाइनेछ, नयाँ सम्झौता गरेर अगाडि बढ्न सकिने अवस्था देखिन्छ भने प्रतिभाका काम कार्यहरूमा आफ्ना सिप क्षमता प्रदर्शन गरेर उच्च स्थानमा पुग्न पनि सकिनेछ। त्यसकारणले विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ। तपाईले गरेको काम कला देखेर धेरै व्यक्तिहरू प्रभावित बन्नेछन्। त्यसकारणले पनि आफ्ना कदमहरूलाई अगाडि बढाउनुहोस्। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 70% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर मध्यमप्रद र सन्तोषजनक मात्र रहे तापनि गरेको लगानीबाट भने दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। नयाँ सम्झौता, नयाँ सञ्चार बन्ने अवस्था आजको दिनमा देखिएको छ। त्यसकारणले बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 70% नै रहनेछ। पारिवारिक सम्बन्ध एकदमै घनिष्ठ रहनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा सानातिना मनमुटावहरू देखिन सक्दछन्। आफू लचिलो बन्नुहोला भने तपाईँको आजको दिनमा स्वास्थ्य अवस्थामा क्रमिक सुधार आउनेछ र सामान्य अवस्था नै रहने अवस्था देखियो। त्यस्तै गरी तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू र कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू आफ्नो प्रतिभा प्रस्फुटन गरेर धेरै व्यक्तिलाई प्रभावित तुल्याउने, आफूप्रति आकर्षित गर्ने खाले समय रहेको छ। अगाडि आफ्ना कदमहरूलाई बढाउनु नै उपयुक्त हुनेछ। तपाईँ तुला राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 5 अङ्क, शुभ रङ हल्का निलो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव कुलदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम कुलदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो, वृश्चिक राशि।
तपाई वृश्चिक राशि हुनेजनहरू आजको दिन तपाईको लागि थोरै कमजोर मान्नु पर्दछ। चतुर्थ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले अन्यलतामा नै समय व्यतीत हुनेछ। महत्त्वपूर्ण मौका त मिल्छ र पनि त्यसलाई सही रूपमा वहन गर्न सकिँदैन के भन्ने अवस्था देखियो। अलिकति जागरुकताका साथ अगाडि बढ्नुहोला, आफ्ना कदमहरूलाई अगाडि बढाउनुहोला। आफूभन्दा अग्रज व्यक्तिहरू, पिता, त्यस्तै गरी माता, मान्यजन, हाकिम वर्ग, ती व्यक्तिहरूसँग तपाईँले छलफलबाट आफ्ना समस्याहरूलाई टुङ्गो लगाउन आवश्यक देखिन्छ। विवादित कृत्यहरूबाट टाढै रहन आवश्यक देखिन्छ।
त्यस्तै गरी यो चतुर्थ भावको चन्द्रमा ग्रहले चतुर्थ कलाहागम भन्ने फल मिल्ने भएको हुनाले सामान्य कुरामा पनि विवाद बन्ने, सामान्य विवादले पनि उग्र रूप लिने हो कि भन्ने सम्भावना देखियो। भोलिमा विशेष संयमता अपनाउनुहोला। जिम्मा लिएका काम कार्यहरूलाई समयमा नै पूर्ण गर्न नसक्दाखेरिमा भनाइ खानुपर्ने अवस्था पनि आउन सक्दछ। आवेशमा आएर निर्णय लियो, आवेशमा आएर आफूले काम कार्यको जिम्मेवारी लियो, त्यसलाई पछि गएर पूर्ण गर्न अलिकति हम्मे हम्मे पर्नेछ र विवादित पनि बन्नुपर्ने अवस्था रहन सक्दछ। तपाईँ घरबाट टाढा हुने व्यक्तिहरू, परिवारजनबाट टाढा, पैतृक थलोबाट टाढा हुने व्यक्तिहरूको लागि भने आज नयाँ सम्भावनाहरू देखिन्छ। जस्तो कामको सिलसिलामा विदेश हुनुहुन्छ, घरबाट टाढा हुनुहुन्छ, तपाईँका लागि भने आजको समय शुभकारक छ। त्यति न हो, बोलीमा भने ख्याल राख्नुहोला। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले चालेका कदमहरू आज थोरै तपाईँको कमजोर रहन सक्दछ। अलिकति जागरुक बन्नुहोला, अल्छीपना ज्यादा देखिन सक्दछ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। नोकरीमा लाग्ने व्यक्तिहरू थोरै विवाद बन्न सक्दछ। बोली वचन व्यवहारमा आफू नै लचिलो बन्नुहोला। नयाँ सम्झौताहरू नगर्नु उपयुक्त हुन्छ। नयाँ जिम्मेवारीहरू नलिनु नै उपयुक्त हुन्छ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 40% मात्र रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर मध्यम छ, तर नवीन लगानीका लागि भने समय कमजोर रहेको छ। यदि अत्यावश्यक छ भने मातृपक्षको आफूभन्दा अग्रज व्यक्तिहरूको सरसल्लाह लिएर मात्र अगाडि बढ्नुहोला। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। पारिवारिक सम्बन्धमा केही खटपट रहे तापनि साथ सपोर्ट भने अन्ततः पाउनुहुनेछ। दाम्पत्य सम्बन्ध र प्रेम प्रेमिका बीचको सम्बन्धमा खटपट कायमै रहनेछ। त्यस्तै गरी स्वास्थ्य अवस्थामा पनि कमी कमजोरीको अवस्था देखिएको छ। आहार व्यवहारमा ध्यान दिनुहोला। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू र कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि भने समय तपाईँको लागि अलिकति कमजोर छ। नयाँ कदम भन्दा पनि पहिला चालेका अपुरा रहेका कदमहरूलाई नै निरन्तरता दिनु उपयुक्त हुनेछ। तपाईँ वृश्चिक राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 4 अङ्क, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव दुर्गा देवी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम अष्टमातृकाभ्यो नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाईँ धनु राशि हुनेजनहरू, तपाईँका लागि आजको दिनचर्या सुखद र शुभ नै रहने अवस्था देखिन्छ। पराक्रम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले पराक्रम र प्रसिद्धि बढाउने कमाउने खाले समय रहेको छ। धेरै व्यक्तिमा आफ्नो सिप क्षमता प्रदर्शन गर्ने खाले समय रहेको छ। जोखिमयुक्त काम कार्यलाई पनि सहज ढङ्गले पूर्ण गर्न सक्दाखेरिमा धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिनेछ। सानातिना कुरामा अल्झिएर बस्ने खाले समय रहेको छैन। आज तपाईँले नयाँ योजनाहरूलाई अगाडि बढाउने खाले समय रहेको छ। नयाँ सम्झौता गरेर अगाडि बढ्ने खाले समय रहेको छ। बन्धुबान्धव, साथीभाइ र मित्रवर्गकाबाट तपाईँलाई आज उत्कृष्ट प्रकारको साथ सपोर्ट सहयोग प्राप्तिको योग देखिन्छ। भाइ बहिनीले पनि तपाईँलाई सन्तुष्ट तुल्याउनेछन्। दाजुभाइ बीचमा केही मनमुटाव थियो भने पनि आजबाट सुधार आउनेछ, सम्बन्ध निकट बन्नेछ, मिष्टान्न भोजनको आनन्द लिन पाउनुहुनेछ। सामाजिक काम कार्यमा सहभागी बन्न पाइनेछ भने तपाईँको काम कार्यको चर्चा पनि चल्नेछ। दीर्घकालीन फाइदाका लागि गरिएका प्रयासहरू सफल बन्नेछन्। विशेषतः यो तृतीय भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले पार्टनरसिपमा कुनै पनि आफ्ना गतिविधिहरू काम कार्यलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ लिन सक्नुहुनेछ। र सहोदरका व्यक्तिहरू भनेको साथीसँगी इष्टमित्रको साथ सपोर्टद्वारा आफ्ना गतिविधिहरूलाई अगाडि बढाउन पनि सक्नुहुनेछ। कृषि क्षेत्रमा विशेष आकर्षण रहनेछ भने श्रम मार्गबाट उत्कृष्ट प्रकारको लाभ मिल्ने खाले आजको दिन रहेको छ। धनुराशि जनहरू, आज तपाईँलाई कुनै पनि खाले समस्याहरू आइलाग्यो भने साथीभाइको सरसल्लाह लिनुहोस्, अगाडि बढ्नुहोस्, सफल बन्न सक्नुहुनेछ। होइन भने आज तपाईँको श्रमको उचित रूपमा मूल्याङ्कन मिल्ने समय हो। लामो समयदेखि प्रतिष्ठित काम कार्यहरूमा समेत आज सफलता मिल्दाखेरिमा हर्ष बन्नेछ। खुसीका खबरहरू तपाईँले सुन्न पाउनुहुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा राम्रै अवस्था देखिन्छ। नयाँ चिज सिक्न पाउनुहुनेछ। चालेका कदमहरू सफल बन्नेछन्। प्रतिस्पर्धात्मक क्रियाकलापमा भाग लिनुभयो भने पनि आफ्नो सिप क्षमता प्रदर्शन गरेर उच्च स्थान हासिल गर्न सक्नुहुनेछ। त्यसकारणले पनि तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू उत्कृष्ट प्रकारको समय रहेको छ। नयाँ जिम्मेवारीहरू लिएर अगाडि बढ्ने समय रहेको छ। धेरै व्यक्तिहरूले तपाईँको काम कार्यको प्रशंसा पनि गर्नेछन्। त्यसकारणले तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 75%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय दरभत्ते बढ्नेछ। गरेको सम्झौता, गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नेछ। त्यसकारणले पनि तपाईँका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 75% नै। पारिवारिक सम्बन्ध एकदमै घनिष्ठ रहनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा पनि केही मनमुटाव थियो भने पनि सुधार आउनेछ र सम्बन्ध झन् निकट बन्दै जाने अवस्था आजबाट देखिएको छ। स्वास्थ्य अवस्थामा केही गडबडी थियो भने क्रमशः सुधार आउनेछ भने तपाईँले आज नवीन लगानीहरू गर्ने, नवीन काम कार्यहरूको सम्झौता गर्ने गर्नु उपयुक्त हुन्छ। तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत नवीन सम्भावना बोकेर आएको आजको दिन रहेको छ। धनु राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ हल्का हरियो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव श्री गणेश। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम कार्य विनायकाय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
तपाईँ मकर राशि हुनेजनहरू तपाईँका लागि आजको दिनचर्या हेर्दा भोलिकै भरमा काम कार्यहरू बनाउने, सम्झौता गर्ने, अगाडि बढ्ने खाले समय रहेको छ। द्वितीय भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले तपाईँलाई कुटुम्ब पक्षको राम्रो साथ सपोर्ट मिल्नेछ। मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। अचल वस्तुमा गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। त्यस्तै गरी भोलिकै भरमा ठुला ठुला काम कार्यहरू पनि सरलताले बन्नेछन्। देश देशान्तरसम्म आफ्नो प्रभुत्व फिजाउन सक्नुहुनेछ। बन्द व्यापारमा नवीन तपाईँलाई अवसर जुट्नेछ, नवीन सम्झौताको अवसर जुट्नेछ भने तपाईँले सोच्दै नसोचेका काम कार्यहरू पनि एकाएक सफल बन्दाखेरिमा आश्चर्य लाग्नेछ। अझ अगाडि बढ्नको लागि हौसला बढ्नेछ। माङ्गलिक कृत्यमा सहभागी हुन पाइनेछ। विशेष काम कार्यमा अतिथिको सत्कार पनि आज मिल्ने अवस्था देखिएको छ। मान, इज्जत, पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। चेलीबेटी र कुटुम्ब पक्षकाबाट तपाईँलाई आज राम्रो आदर मिल्ने खाले समय रहेको छ। नयाँ ठाउँमा निवेश र लगानीको वातावरण समेत बन्नेछ। कारोबारबाट तपाईँलाई आय दर बढ्ने अवस्था पनि देखिन्छ। प्रशंसकहरू बढ्नेछन्। सहयोगीहरूले राम्रो साथ समर्थन दिनेछन्। राम्रै फाइदाको योग बनेको हुनाले तपाईँ आज असामान्य काम कार्यमा भुलेर समयको बर्बादी नगर्नुहोला। गरेका काम कार्यहरू प्रभावशाली रहनेछन्। धेरै व्यक्तिले तपाईँको गुणगान गाउनेछन्। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा थोरै अल्छीपना त देखिन सक्दछ र पनि जागरुक बनेर नयाँ योजनाका साथ अगाडि बढ्नुभयो भने नयाँ चिजहरू सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न पनि सक्नुहुनेछ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू तपाईँका लागि जिम्मेवारी बढ्ने खाले समय रहेको छ। सामान्य उतार चढाव त हुन्छ, त्यसलाई छिचोलेर अगाडि बढ्न सक्नुहुन्छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आजको दिनमा विशेष लगानीको अवसर जुट्नेछ। गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 75%। पारिवारिक सम्बन्ध एकदमै निकट रहनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सुधार आउनेछ। केही मनमुटाव थियो भने स्वास्थ्य अवस्था थोरै कमजोर रहन्छ कि अल्छीपना रहन्छ कि भन्ने अवस्था देखियो। जागरुक बनेर अगाडि बढ्नुहोला र तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिन शुभ रहेको छ। नयाँ कदम चाल्ने खाले समय रहेको छ। मकर राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव माता लक्ष्मी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा पनि 13 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाईँ कुम्भ राशि हुनेजनहरू, तपाईँका लागि आजको दिनचर्या हेर्दाखेरिमा विशेष उत्कृष्टदायी मान्न सकिन्छ। आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले नयाँ काम कार्यहरूको अवसर तपाईँलाई आज जुट्नेछ। नयाँ जिम्मेवारीहरू प्राप्तिको योग देखिएको छ। निर्माण तथा व्यवहारिक क्षेत्रमा मन आकर्षित रहनेछ। मन त्यसै त्यसै फुरुङ्ग पनि रहनेछ। दैनिक कामकाजका अलावा नवीन काम कार्यको सम्झौता गरेर अगाडि बढ्ने खाले समय रहेको छ। आफन्त र मित्रहरूसँग भेटघाटको अवसर समेत जुट्नेछ, रमाइलो गरिनेछ। घर परिवारमा राम्रो सम्बन्ध स्थापित रहनेछ। बन्द व्यापार र रोजगारबाट तपाईलाई राम्रै लाभ मिल्ने खाले समय पनि रहेको छ। प्रतिष्ठित काम कार्यहरू गरिनेछ। आत्मबल आत्मविश्वासमा बढोत्तरी भएर जानेछ। विशिष्ट व्यक्तिसँग भेटघाट तथा सहकार्य गर्ने अवसर जुट्नेछ। पारिवारिक जमघट हुनेछ भने मनपर्ने वस्त्र, अलङ्कार आदि उपहार समेत पाइनेछ। स्वादिष्ट भोजनको आनन्द लिन पाइनेछ। बन्द व्यापारबाट उत्कृष्ट नतिजा, उत्कृष्ट आय आर्जन बढ्नेछ। फुर्सद नमिले पनि राम्रो नतिजा हात मिल्नेछ। तपाईले थोरै समयमा गरेको काम कार्यबाट पनि विशेष प्रभावशाली बन्दाखेरिमा मन आकर्षित रहनेछ। अझ काम कार्यमा अग्रसर भएर अगाडि बढ्ने खाले तपाईको स्वभावको पनि विकास हुनेछ। विशेषतः यो आफ्नो राशिमा रहेको चन्द्रमा ग्रहले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्दछ। यस कृति बढ्ने खाले समय रहेको छ। तपाईले गरेका काम कार्यहरूबाट धेरै प्रभावशाली आज योजनाहरू रचिनेछन्। त्यसकारणले पनि सामान्य काम कार्यमा भुलेर यो शुभ समयको बर्बादी नगर्नुहोस्। नयाँ सम्झौता गर्ने र अगाडि बढ्ने गर्नु तपाईको लागि उपयुक्त हुनेछ। भोलिकै भरमा ठुला ठुला काम कार्यहरू बन्नेछन्। भोलि बिक्ने खाले समय रहेको छ। तपाई अग्रसर भएर आफ्ना योजना, आफ्ना काम कार्यहरूलाई अगाडि बढाउनुहोला। अब कुरा गरौँ विद्यार्थी वर्गको। प्रतिभाका काम कार्यमा उच्च स्थान हासिल गरिनेछ। प्रतिस्पर्धात्मक क्रियाकलापमा जित हासिल गरिनेछ। नयाँ चिजहरू सिक्न पाइनेछ। सिकेका कुराहरूलाई निरन्तर रूपमा तपाईँले व्यवहारमा उतार्न पनि सक्नुहुनेछ। त्यसकारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू तपाईका लागि विशेष काम कार्यको अवसर प्राप्तिको योग देखिन्छ। विशेष तपाईलाई आज योजनाहरूलाई अगाडि बढाउने समय रहेको छ। विशेष तपाईलाई सम्झौता गर्ने खाले समय रहेको छ। जिम्मेवारी बढ्नेछ। त्यसकारणले पनि तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 75%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू लामो समयदेखि रोकिएर रहेका वित्तीय कारोबारलाई अगाडि बढाउन सक्नुहुनेछ। नयाँ सम्झौता गरेर अगाडि बढ्ने समय रहेको छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 70% रहनेछ। पारिवारिक सम्बन्ध घनिष्ठ नै रहनेछ। तपाईलाई दुःख कष्ट परेको बेलामा राम्रो साथ सपोर्ट पाउनुहुनेछ भने प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत निकटता, के मनमुटाव थियो भने पनि सुल्झने अवस्था आजबाट देखिएको छ। त्यस्तै गरी स्वास्थ्य अवस्थामा समेत सुधार आउनेछ। शारीरिक स्फूर्तिको अनुभव हुनेछ। त्यस्तै गरी तपाईले आज जुन जुन कदम चाल्नुहुन्छ त्यसबाट भविष्यका लागि कार्ययोजना रच्ने खाले समय रहेको छ। अल्छी गरेर नबस्नुहोस्। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र तपाई खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू नवीन कदम चाल्दाखेरिमा धेरै व्यक्तिको तपाई प्रशंसाको पात्र बन्नुहुनेछ। कुम्भ राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ गुलाबी वा रातो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव भगवान विष्णु। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम वाचस्पतये नमः। यस मन्त्रलाई कम्तीमा पनि 11 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाई मीन राशि हुनेजनहरू, तपाईका लागि आजको दिनचर्या हेर्दा थोरै खर्चिलो रहेको छ। अलिकति अनावश्यक तपाईको खर्चभारमा नियन्त्रण गर्न आवश्यक देखिन्छ। फुर्मासे बानीले सताउन सक्दछ। त्यस्तै गरी आज तपाईले आफूभन्दा अग्रज व्यक्तिहरू, मान्यजनलाई मान सम्मानमा कमी ल्याउँदाखेरिमा ती व्यक्तिहरू रुष्ट बन्ने, टाढिने हुन् के भन्ने सङ्केत देखियो। त्यसमा समेत विशेष ध्यान दिन जरुरत देखिन्छ। कष्टकर यात्राको सम्भावना देखिन्छ। टाढाको यात्रामा आज ननिस्कनु नै उचित हुनेछ। खानपानमा नियन्त्रण गर्नु बेस हुनेछ। स्वास्थ्य कमजोर रहने अनि जसका कारणले गर्नाले गर्दै गरेका काम कार्यहरू पनि छान्नुपर्ने बाध्यताकारी अवस्था पनि आउन सक्दछ। काम कार्यमा बाधा धेरै धेरै तत्त्वले ल्याउन सक्दछन्। अरू व्यक्तिहरूको तपाईँ विश्वासमा झट्टै नपर्नुहोला। तपाईँलाई छोटो समयका लागि लोभ लालच देखाएर अनि त्यसबाट फाइदा लुट्न सक्दछन्। तपाईँले गोपनीयतामा समेत आज ध्यान पुर्याउन जरुरत देखिन्छ। कता कता चिन्ता पीर आफैभित्र मनभित्र तपाईँको शङ्का उपशङ्काहरू उब्जने अवस्था पनि आज देखिएको छ। आत्मबल आत्मविश्वासमा केही कमी आउनेछ भने यो 12औं भावको चन्द्रमा ग्रहका प्रभावले गर्नाले अनावश्यक काम कार्यमा धेरै समय व्यतीत हुने तर आफ्ना गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू भने ओझेलमा पर्ने सङ्केत देखिन्छ। अलिकति जागरुक बनेर सोच विचार गरेर आफूभन्दा अग्रज व्यक्तिहरू, आफूभन्दा मान्यजनहरूको सरसल्लाह लिएर मात्र आफ्ना कदमहरूलाई अगाडि बढाउनु उपयुक्त हुन्छ। त्यत्तिकै हचुवाको भरमा निर्णय लिने, हचुवाको भरमा जिम्मेवारी लिने गर्दाखेरिमा पछि गएर समस्या उत्पन्न हुन सक्दछ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्र भने आजको दिनमा थोरै कमजोर रहे तापनि तपाईँले सामान्य पहल गर्नुभयो भने नयाँ चिज सिक्न पाउनुहुनेछ। प्रतिभाका काम कार्यमा आफ्ना स्थान उत्तिकै रूपमा स्थापित गर्न सक्नुहुनेछ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 55% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी आज नयाँ नलिनुहोला। पहिला लिएका जिम्मेवारीहरूलाई नै इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नु उपयुक्त हुन्छ। त्यसकारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर त आजको दिनमा राम्रै देखिन्छ, तर नवीन लगानी भने नगर्नुहोला। हतारमा गरेको निर्णय, हतारमा गरेको लगानीले पछि गएर पछुताउनु पर्ने अवस्था आउन सक्दछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्धमा केही मनमुटाव भए तापनि साथ सपोर्ट राम्रो पाउनुहुनेछ, तर प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने मनमुटाव हुने, भनाभन हुने अवस्था आउन सक्दछ। बोली वचन व्यवहारमा आफू नै लचिलो बन्नु उपयुक्त हुन्छ। स्वास्थ्य कमजोर रहनेछ। आहार व्यवहारमा विशेष ध्यान दिनुहोला। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू तपाईँले पनि आज नवीन कदम नचाल्नु नै उपयुक्त हुन्छ। केही आलोचित बन्नुपर्ने अवस्था आज देखिएको छ। संयमताका साथ आफ्ना कदमलाई अगाडि बढाउनुहोला। मीन राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ ध्वासे रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव भगवान शङ्कर। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नमः शिवाय, यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियो हेरिरहँदा भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट बढाइदिनु होला। र आज पहिलो पटक जोडिनु भएको छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई क्लिक गरेर सँगै आउने अल बटनमा क्लिक गर्नुहोला भन्दै आजको राशिफल प्रस्तुतिबाट अर्को नयाँ भिडियोमा भेट्ने बाचाका साथ म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। सम्पूर्णको आजको दिन सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।